मुक्कुमलुङ पदयात्रा।
मुकुमलुङमा शान्ति पदयात्रा गर्न लागिरहेछौँ। अहिले हामी काफ्ले पार्टी नामजाङ्गेबाट उकालो बलु डाँडातर्फ जाँदैछौँ, जहाँनिर हाम्रा निहत्था मुक्कुमलुङ बचाउँ अभियानमा लाग्नुभएका मित्रहरूमाथि राज्यद्वारा नृशंस ढङ्गले चाहिँ गोली चलाइयो। 3 जना सख्त घाइते हुनुभएको छ। र यसरी यो शान्ति क्षेत्र, धार्मिक क्षेत्रमा गोली चलेको कारणले हामीले शान्ति सेवा पनि एकतर्फ भइराखेको छ भने हामीले शान्ति पदयात्रा पनि गरिराखेका छौँ। आजदेखि, आज भोलि पर्सि 6, 7 र 8 गते हामी शान्ति पदयात्रामा संलग्न छौँ। र अहिले यो मेरो टिम दमकबाट आएको र पाँचथर यहीँ ताप्लेजुङ, त्यसै गरेर तेह्रथुम धनकुटाबाट पनि साथीहरू आउँदै हुनुहुन्छ पछाडि। र यो आजको शान्ति पदयात्रा यो एकदमै सफल हुनेछ। र आज हामी माथिल्लो फेदीसम्म हाम्रो शान्ति पदयात्रा हुने र भोलि मुकुमलुङको टप सिरानसम्म हाम्रो शान्ति पदयात्रा अगाडि बढ्नेछ। र यो शान्ति पदयात्राले निश्चय पनि र शान्ति सेवा पूजाले अन्तर्धार्मिक किराँत, युमा, बौद्ध, हिन्दू लगायतका पुजारी, पण्डित, सेवा सावा, मङदेम्बा, माङपा, नासुङ सबै लागेर एउटा शान्ति सेवा सम्पन्न भइराखेको छ। र त्यो शान्ति सेवा हिजोदेखि सप्ताहव्यापी ढङ्गले, सप्ताहव्यापी रूपमा त्यो शान्ति सेवा चल्नेछ। र त्यो शान्ति सेवाले निश्चय पनि यो धार्मिक क्षेत्रलाई एउटा व्यापारी चन्द्र ढकालको हातमा जानको लागि रोक्नेछ र यसले एउटा व्यापारीको लागि राज्य शक्तिको जुन किसिमको दुरुपयोग भइराखेको छ त्यो दुरुपयोग पनि नहोस् र आगामी दिनमा निहत्था जनतामाथि, निहत्था प्रकृति र संस्कृति बचाउने अभियन्ताहरूमाथि गोली नचलाउने सद्बुद्धि दिउन् माङले भनेर हामी प्रार्थना गर्दै हामी अगाडि बढिरहेछौँ। धन्यवाद।